नमस्कार, आजको क्लासमा हामीहरूले कक्षा 6 विज्ञान तथा प्रविधि विषयमा रहेर एकाइ 9 मा रहेको पदार्थ म्याटर अन्तर्गत रहेका सम्पूर्ण प्रश्नहरूका उत्तरहरूमा रहेर छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। So let's start. अभ्यासको प्रश्न नम्बर 1 मा भनेको छ हामीलाई खाली ठाउँमा मिल्ने शब्द भर्नुहोस्। मिल्ने शब्दको रूपमा हामीसँग समान, आसौन, पिद, बाष्पीकरण, मिश्रण, अवयव राखिएको छ। यिनीहरूमध्ये यहाँ रहेको खाली ठाउँमा कुन शब्द मिल्नेछ त्यो हामीले भर्नुपर्नेछ। प्रश्न नम्बर क, दुई वा दुईभन्दा बढी वस्तु भौतिक रूपमा मिलेर बनेको पदार्थलाई डडट भनिन्छ। दुई वा दुईभन्दा बढी वस्तु भौतिक रूपमा मिलेर बनेको पदार्थलाई मिश्रण भनिन्छ। प्रश्न नम्बर ख, मिश्रण बनाउने वस्तुलाई मिश्रणका डडट भनिन्छ। मिश्रण बनाउने वस्तुलाई मिश्रणका अवयव भनिन्छ। प्रश्न नम्बर ग, डडट मिश्रणमा अवयवहरू समान रूपले मिसिएका हुन्छन्। अब समान रूपले मिसिएको भनेको चाहिँ समान मिश्रणमा हो। प्रश्न नम्बर घ, यसमा हामीलाई डडट विधि प्रयोग गरी गाउँघरमा रक्सी बनाइन्छ भनेको छ। आसौन विधि प्रयोग गरेर चाहिँ गाउँघरमा रक्सी बनाउने गरिन्छ अर्थात् बनाइन्छ। प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई सेन्ट्रिफ्युजिङ विधिमा गरौँ वस्तु परीक्षण नलीको डडटमा जम्मा हुन्छ। सेन्ट्रिफ्युजिङ विधिमा चाहिँ गरौँ वस्तु परीक्षण नलीको पिँधमा जम्मा हुन्छ। यसरी हामीहरूले खाली ठाउँमा मिल्ने शब्द भरेर सक्यौँ। प्रश्न नम्बर 2, यसमा भनेको छ हामीलाई तल दिएका विकल्प मध्येबाट सही विकल्प छान्नुहोस्। प्रश्न नम्बर क, कुन मिश्रणमा अवयवहरू समान रूपले मिसिएका हुन्छन्? समान मिश्रणमा हो। अब समान मिश्रण भनेपछि चाहिँ नुन पानीको घोल, यो भनेको समान मिश्रण हो। यसमा चाहिँ अवयवहरू समान रूपले मिसिएका हुन्छन्। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई दिएका उदाहरणहरू मध्येबाट असमान मिश्रण चिन्नुहोस्। अब सोडा पानी भनेको समान मिश्रण, चिनी पानी भनेको पनि समान मिश्रण नै हो, नुन पानी भनेको पनि समान मिश्रण हो, धमिलो पानी भनेपछि असमान मिश्रण। सही उत्तर हो धमिलो पानी। प्रश्न नम्बर यसमा भनेको छ हामीलाई दहीबाट नौनी निकाल्न कुन विधिको प्रयोग गरिन्छ? दहीबाट नौनी निकाल्नको लागि कुन? गुड, सही उत्तर हो सेन्ट्रिफ्युजिङ विधि। प्रश्न नम्बर घ, यसमा भनेको छ अस्पतालमा पिसाब तथा रगतमा मिसिएका रसायनहरू छुट्याएर पहिचान गर्न कुन विधि प्रयोग गरिन्छ? अब पिसाब तथा रगतमा मिसिएका रसायनहरू छुट्याएर पहिचान गर्न भनेको छ, यसको लागि चाहिँ क्रोमाटोग्राफी विधि प्रयोग गरिन्छ। सही उत्तर हो क्रोमाटोग्राफी। यस प्रकार हामीहरूले सही विकल्पहरू छनौट गरेर सक्यौँ। प्रश्न नम्बर 3, यसमा भनेको छ हामीलाई ठिक वा बेठिक छुट्याउनुहोस्। प्रश्न नम्बर कमा भनेको छ हामीलाई वायु विभिन्न ग्यासहरूको मिश्रण हो, हावा भनेको विभिन्न ग्यासहरूको मिश्रण हो, यो भनाइ त्यसैले ठिक हो। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई नुन पानीको घोललाई असमान मिश्रण भनिन्छ, नुन पानीको घोललाई समान मिश्रण भनिन्छ, यहाँ असमान मिश्रण भनिन्छ लेखेको कारणले गर्दा यो भनाइ बेठिक हो। प्रश्न नम्बर ग, सेन्ट्रिफ्युजिङ विधिबाट रङहरू छुट्याउन सकिँदैन, यो भनाइ बेठिक हो। छुट्याउन सकिन्छ तर त्यो एउटा स्पेसल विधि भने होइन, रङहरू छुट्याउने विधि भने होइन, तर छुट्याउन भने सकिन्छ, त्यसैले यो बेठिक भयो। प्रश्न नम्बर घ, आसौन विधिबाट रक्सी बनाउन सकिन्छ, यो भनाइ ठिक हो। प्रश्न नम्बर ङ, रक्तकोषहरू छुट्याउन सेन्ट्रिफ्युजिङ विधि अपनाइन्छ, यो भनाइ ठिक हो। किनभनेपछि रक्तकोषहरू छुट्याउन चाहिँ सेन्ट्रिफ्युजिङ विधि पनि अपनाइन्छ, त्यसैले यो ठिक हो। तर यो पुरै छुट्याउने विधि भने होइन, त्यसैले यसलाई बेठिक पनि मान्न सक्नुहुन्छ। अनि यो ग नम्बरलाई तपाईँले ठिक पनि मान्न सक्नुहुन्छ कुनै अवस्थामा, होइन, यहाँ विधि भनेको छ नि त, त्यही भएर यसलाई बुझेर हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँ के कुराले गर्दा लगाएँ भन्ने कुरा यहाँ भने पक्कै पनि बुझ्नुहुन्छ। प्रश्न नम्बर 4, यसमा भनेको छ हामीलाई फरक लेख्नुहोस्। फरक लेख्नको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हामीलाई समान मिश्रण र असमान मिश्रण। पक्कै पनि समान मिश्रण के हो, असमान मिश्रण के हो भन्ने कुरा कक्षा 5 मा पनि जानी सक्नु भएको छ, त्यहाँ पनि फरक लेखिसक्नु भएको छ होला। अब उत्तर यस प्रकार रहेको छ, समान मिश्रण असमान मिश्रण। समान मिश्रण भनेको चाहिँ मिश्रणमा रहेका सबै वस्तु तथा अवयवहरू आपसमा समान रूपले मिसिएका छन् र अवयवहरूलाई नाङ्गो आँखाले देख्न र चिन्न सकिँदैन भने त्यस्तो चाहिँ समान मिश्रण भनिन्छ। बुझ्नुभयो? मिश्रणमा रहेका सबै वस्तुहरू अर्थात् अवयवहरू आपसमा समान रूपले मिसिएको हुनु पर्यो अनि अवयवहरूलाई हामीले नाङ्गो आँखाले देख्न र चिन्न सकिँदैन अर्थात् सक्नु भएन। यस्तो मिश्रणलाई चाहिँ समान मिश्रण भनिन्छ। अब असमान मिश्रण भनेको चाहिँ मिश्रणमा रहेका वस्तु तथा अवयवहरू चाहिँ समान रूपले मिसिएको छैनन् र अवयवलाई चाहिँ नाङ्गो आँखाले देख्न र चिन्न सकिन्छ भने त्यस्तो मिश्रणलाई चाहिँ असमान मिश्रण भनिन्छ। असमान मिश्रणमा चाहिँ मिश्रणमा रहेका अवयवहरू है समान रूपले मिसिएको छैन अर्थात् हुनु भएन र अवयवहरूलाई नाङ्गो आँखाले देख्न र चिन्न चाहिँ सक्नु पर्यो, त्यस्तो मिश्रण छ भने त्यो भनेको असमान मिश्रण हो। अब समान मिश्रणका उदाहरणहरू लेख्यौँ हामीले। नुन पानीको घोल। अब यहाँ नुन कुन हो पानी कुन हो तपाईँले छुट्याउन सक्नुहुन्न, तर समान रूपले मिसिएका चाहिँ हुन्छन् अनि हामीले नाङ्गो आँखाले नुन र पानीलाई देख्न सक्दैनौँ किनकि नुन पनि पानी नै भइसकेको हुन्छ त्यो पग्लिएर है। अनि चिनी पानीको घोल बुझिसक्नुभयो, सोडा पानी आदि समान मिश्रणका उदाहरणहरू हुन्। असमान मिश्रण भनेपछि बालुवा मिसिएको पानी समान रूपले मिसिएका हुँदैनन् किनकि बालुवा छुट्टै र पानीलाई छुट्टै तपाईँले देखिहाल्नुहुन्छ। खोलाको धमिलो पानी आदि भनेका असमान मिश्रणका उदाहरणहरू हुन्। पक्कै पनि मैले के भन्न खोजेको हुँ र कसरी के कुरा भने भन्ने कुरा तपाईँले बुझिसक्नु भएको होला है। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई घोलक र घोलित पदार्थ। घोलक पदार्थ र घोलित पदार्थ बीच फरक यस प्रकार रहेको छ। घोलक पदार्थ, घोलित पदार्थ। घोलक पदार्थ भनेको चाहिँ घोलमा घोल्न मद्दत गर्ने पदार्थलाई घोलक पदार्थ भनिन्छ। घोलमा चाहिँ घोल्नका लागि मद्दत गर्ने पदार्थलाई घोलक पदार्थ भनिन्छ भने घोलमा चाहिँ घुल्ने पदार्थलाई चाहिँ घोलित पदार्थ भनिन्छ। घोलमा घुल्ने पदार्थलाई के भनिन्छ? घोलित पदार्थ भनिन्छ। अब उदाहरणको लागि चाहिँ चिनी र पानीको घोलमा चाहिँ पानी भनेको घोलक पदार्थ हो, किनकि पानी भनेको के हो त? घोल्न मद्दत गर्ने पदार्थ हो। त्यसैले भने यही चिनी पानीको घोलमा चाहिँ चिनी भनेको घोलित पदार्थ हो, किनकि चिनी भनेको के हो त? घुल्ने हो पानीमा, त्यही भएर। बुझ्नुभयो अब मैले के भन्न खोजेको हुँ? पक्कै पनि यही नै हो। यसरी हामीले यसलाई छलफल गर्न सक्छौँ। अब यसरी हामीहरूले फरकहरू लेखेर सक्यौँ। अब हामी प्रश्न नम्बर 5 मा पुग्यौँ। यसमा भनेको छ हामीलाई कारण दिनुहोस्। कारण लेख्नको लागि पहिलो प्रश्न नम्बर कमा भनेको छ हामीलाई चिनी पानीको घोललाई समान मिश्रण भनिन्छ। उत्तर, चिनी पानीको घोललाई समान मिश्रण भनिन्छ किनकि चिनी पानीमा पूर्ण रूपमा घुल्छ र घोलका सबै भागमा चिनीको मात्रा समान हुन्छ। यसमा चिनी र पानी छुट्याएर देख्न सकिँदैन र घोल सबै ठाउँमा एकनास हुन्छ। त्यसैले चिनी पानीको घोललाई चाहिँ के भनिन्छ त? समान मिश्रण भनिन्छ। बुझ्नुभयो पक्कै पनि। समान रूपले मिसिएको हुन्छ र मिश्रणका अवयवहरूलाई हामीले नाङ्गो आँखाले देख्न सक्दैनौँ, त्यसैले यसलाई समान मिश्रण भनिन्छ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई विभिन्न प्रकारका रङको मिश्रणलाई क्रोमाटोग्राफी विधिबाट छुट्याइन्छ। उत्तर, विभिन्न प्रकारका रङहरू घोलमा घुल्ने क्षमता फरक फरक हुने भएकाले कागजमा फरक फरक गतिमा सर्छन्। त्यसैले क्रोमाटोग्राफी विधिबाट रङहरूको मिश्रणलाई सजिलै छुट्याउन सकिन्छ। बुझ्नुभयो नि, सबैको सर्ने गति चाहिँ फरक हुन्छ, त्यही भएर। र अर्को कुरा भनेको विभिन्न प्रकारका रङहरू चाहिँ घोलमा घुल्ने क्षमता फरक फरक हुने भएकाले चाहिँ कागजमा फरक फरक गतिमा सर्छन् तिनीहरू, त्यसैले क्रोमाटोग्राफी विधिबाट चाहिँ रङहरूको मिश्रणलाई सजिलै छुट्याउन सकिन्छ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई तरल र ठोसको मिश्रणमा भएका हल्का र गह्रौँ पदार्थलाई छुट्याउन सेन्ट्रिफ्युजिङ विधि प्रयोग गरिन्छ। किन भन्ने कुरा तपाईँले पक्कै पनि बुझ्नुभयो होला। उत्तर, तरल र ठोसको मिश्रणलाई छिटो घुमाउँदा गह्रौँ कणहरू तलतिर बस्छन् र हल्का कणहरू माथि रहन्छन्। त्यसैले हल्का र गह्रौँ पदार्थ छुट्याउन सेन्ट्रिफ्युजिङ विधि प्रयोग गरिन्छ। बुझ्नुभयो नि, घुमाउँदा चाहिँ गह्रौँ कणहरू तलतिर बस्छन् र हल्का कणहरू माथितिर आउँछन्, त्यसैले चाहिँ हल्का र गह्रौँ पदार्थ छुट्याउनका लागि सेन्ट्रिफ्युजिङ विधि प्रयोग गरिन्छ। यहाँ ड होइन ङ हो है। यसरी हामीले कुरा जान्यौँ। प्रश्न नम्बर घ, यसमा हामीलाई भनेको छ नुन पानीको घोलबाट नुन छुट्याउन बाष्पीकरण विधि प्रयोग गरिन्छ। पक्कै पनि बुझ्नुभयो यसलाई। नुन पानीको घोलबाट नुन छुट्याउन बाष्पीकरण विधि प्रयोग गरिन्छ भनेको छ। उत्तर, नुन पानीलाई तताउँदा पानी बाफ बनेर उड्छ तर नुन उड्दैन, त्यसैले पानी बाष्पीकरण भएपछि नुन अलग भएर बाँकी रहने भएकाले बाष्पीकरण विधि प्रयोग गरिन्छ। नुन पानीलाई चाहिँ तपाईँले अब यदि तताउनु भयो भने चाहिँ पानी चाहिँ बाफ बनेर उड्छ, नुन उड्दैन, नुन त्यहाँ रहन्छ। त्यसैले नुन पानीको घोललाई छुट्याउनका लागि बाष्पीकरण विधि प्रयोग गरिन्छ। बुझ्नुभयो पक्कै पनि। यसरी हामीहरूले विभिन्न प्रश्नहरूका कारणहरू लेखेर सक्यौँ। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई तलका प्रश्नको उत्तर दिनुहोस् अर्थात् लेख्नुहोस्। प्रश्न नम्बर क, मिश्रण भनेको के हो? उत्तर, दुई वा दुईभन्दा बढी वस्तु भौतिक रूपमा मिलेर बनेको पदार्थलाई मिश्रण भनिन्छ। यहाँ भौतिक रूपमा मिलेको हुनुपर्छ है मिश्रणमा, त्यस्तो पदार्थलाई मिश्रण भनिन्छ। प्रश्न नम्बर ख, यसमा भनेको छ हामीलाई कस्तो प्रकारको पदार्थलाई समान मिश्रण भनिन्छ, कुनै दुई उदाहरणसहित बताउनुहोस्। अघि हामीले फरकमा छलफल गरिसकेका छौँ। उत्तर, मिश्रणमा रहेका सबै वस्तु तथा अवयव आपसमा समान रूपले मिसिएका छन् र अवयवलाई नाङ्गो आँखाले देख्न चिन्न सकिँदैन भने त्यस्तो मिश्रणलाई समान मिश्रण भनिन्छ। नुनपानीको घोल, चिनी पानीको घोल समान मिश्रणका उदाहरण हुन्। यति लेखेपछि पुग्छ। प्रश्न नम्बर ग, यसमा भनेको छ हामीलाई खोलाको धमिलो पानी र नुन पानी मध्ये कसलाई असमान मिश्रण भनिन्छ, तर्क दिनुहोस्। कुन हो असमान मिश्रण? धमिलो पानी पक्कै पनि। उत्तर, खोलाको धमिलो पानीलाई असमान मिश्रण भनिन्छ किनकि असमान मिश्रणमा अवयवहरू समान रूपमा मिसिएका हुँदैनन् र मिश्रणका कणहरू अर्थात् अवयवहरू स्पष्ट तरिकाले देख्न सकिन्छ। त्यसैले खोलाको धमिलो पानीलाई असमान मिश्रण भनिन्छ। यिनीहरूको बारेमा हामीले अगाडि कारणमा पनि छलफल गरेका छौँ, त्यसैले डिस्कस गर्नुपर्ने जरुरी छ जस्तो मलाई लागेन। प्रश्न नम्बर अब हेर्दैछौँ हामीहरूले घलाई। यसमा भनेको छ हामीलाई कस्तो गुण भएको मिश्रणलाई आसवन विधिबाट छुट्याइन्छ, लेख्नुहोस् भनेको छ। उत्तर, ताप दिनासाथ मिश्रणमा रहेका पदार्थहरू फरक फरक तापक्रममा बाफ हुने गुण भएका मिश्रणलाई आसवन विधिबाट छुट्याइन्छ। उदाहरणको लागि चाहिँ नुन पानीको मिश्रणबाट पानी बाष्पीकरण भएर छुट्छ तर नुन बाँकी रहन्छ। एउटा यो इक्जाम्पल दिएँ। कस्तो अवस्थामा चाहिँ ताप दिँदा साथ चाहिँ मिश्रणमा रहेका पदार्थहरू फरक फरक तापक्रममा बाफ हुने गुण भएका मिश्रणलाई चाहिँ आसवन विधिबाट छुट्याइन्छ। अब प्रश्न नम्बर ङ, यसमा भनेको छ हामीलाई सेन्ट्रिफ्युजिङ विधिको प्रयोग कहाँ र किन गरिन्छ बताउनुहोस्। उत्तर, सेन्ट्रिफ्युजिङ विधि तरल र ठोसको मिश्रणमा प्रयोग गरिन्छ अर्थात् छुट्याउन प्रयोग गरिन्छ। यसले हल्का र गह्रौँ कणहरूलाई छिटो छुट्याउन मद्दत गर्छ किनभने मिश्रणलाई घुमाउँदा गह्रौँ कणहरू तल बस्छन् र हल्का कणहरू माथि रहन्छन्। अब मैले यहाँ मजाले कारणसहित कहाँ के हो सबै कुरा लेखेको छु, पक्कै पनि बुझ्नुहुन्छ। हामीले अघि नै सेन्ट्रिफ्युजिङ विधिको बारेमा कारणहरूमा छलफल गऱ्यौँ, फरकहरूमा छलफल गऱ्यौँ है। प्रश्न नम्बर च, यसमा भनेको छ हामीलाई रगतमा भएका विभिन्न रसायनहरू छुट्याउनु पर्दा कुन विधिको प्रयोग गर्नुहुन्छ, कारणसहित लेख्नुहोस्। तपाईलाई पक्कै पनि थाहा भइसकेको छ। उत्तर, रगतमा भएका विभिन्न रसायनहरू जस्तै विभिन्न रङहरू अनि पिगमेन्टहरू छुट्याउनु पर्दा चाहिँ क्रोमाटोग्राफी विधि प्रयोग गरिन्छ। अब यस प्रकार हामीले यसलाई लेख्न सक्छौँ है। अब कारण भनेको छ, कारण यस प्रकार रहेको छ, रगतमा भएका रसायनहरू अति ससाना मात्रामा हुन्छन् र तिनीहरूको घुलनशीलता फरक फरक हुन्छ। क्रोमाटोग्राफी विधिले तिनीहरूको घुलनशीलताको फरकलाई आधार मानेर ससाना कणहरूलाई पनि प्रभावकारी रूपमा अलग गर्न सक्छ, त्यसैले हो है। यसरी हामीले कारणसहित लेख्यौँ। प्रश्न नम्बर 6, यसमा भनेको छ हामीलाई हाम्रो दैनिक जीवनमा घोलको प्रयोग कहाँ कहाँ भएको पाइन्छ चर्चा गर्नुहोस्। उत्तर, हाम्रो दैनिक जीवनमा घोलको प्रयोग धेरै ठाउँमा पाइन्छ, जस्तै खाना बनाउँदा नुन पानी र चिनी पानी अनि पेय पदार्थ जस्तै चिया, जुस र औषधिहरूमा घोलको रूपमा पदार्थ मिसिएर प्रयोग गरिन्छ। यसरी घोलले पदार्थलाई सजिलै मिल्ने र शरीरमा आवश्यक पोषक तत्त्व पुर्याउने काम गर्छ। चिया खानुभएको होला, जुस पनि खानुभएको होला, औषधिहरू खानुहुन्छ, ती सबैमा घोलले नै भूमिका खेलेको हुन्छ है। प्रश्न नम्बर ज, यसमा भनेको छ हामीलाई यदि तपाईलाई एउटा गिलासमा नुन पानी र अर्को गिलासमा शुद्ध पानी दिएको छ, नचाखी यीमध्ये कुन शुद्ध पानी हो भनेर छुट्याउनु पर्यो भने के गर्नुहुन्छ? मिश्रण छुट्याउने विधिको आधारमा लेख्नुहोस्। पक्कै पनि तपाईँले यो प्रश्नलाई बुझ्नुभयो। एउटा गिलासमा चाहिँ नुन पानी छ र अर्को गिलासमा चाहिँ शुद्ध पानी छ। शुद्ध पानी भनेको त्यहाँ नुन पनि मिसिएको छैन, चिनी पनि मिसिएको छैन। अब तपाईँले शुद्ध पानी र नुन पानी बुझिसकेपछि चाहिँ नचाखी यीमध्ये कुन शुद्ध पानी हो भनेर छुट्याउनु पर्यो भने के गर्नुहुन्छ भनेको छ। अब नचाखेर चाहिँ छुट्याउन गाह्रो हुन्छ हैन, चाखेपछि त कुन नुन पानी हो कुन शुद्ध पानी हो थाहा भइहाल्छ, तर नचाखिकन भनेको छ। नचाखिकन हामीले के गर्न सक्छौँ? दुइटै पानीलाई उमाल्ने। अब दुइटै पानीलाई उमालिसकेपछि जहाँ नुन पानी हुन्छ नि त्यहाँ चाहिँ पानी बाफ भएर उठ्छ, नुन तल रहन्छ। भनेपछि अब कुन नुन पानी हो र कुन शुद्ध पानी हो भन्ने कुरा हामीले बुझ्छौँ।
अब मिश्रण छुट्याउने विधिको आधारमा भनेको कारणले गर्दा उत्तर नुन पानी र शुद्ध पानी छुट्याउन गिलासको पानी तताएर बाष्पीकरण विधि प्रयोग गर्न सकिन्छ। यदि पानी तताउँदा गिलासमा केही नुन बाँकी रह्यो भने त्यो गिलास नुन पानी हो र जसमा केही पनि बाँकी रहेन भने त्यो भनेको शुद्ध पानी हो। बुझ्नुभयो यसरी? पक्कै पनि यही कुरा हो। यसरी हाम्रो यो अन्तिम प्रश्न थियो जसको उत्तर लेखेर हामीले सक्यौँ। यस प्रकार आज हामीहरूले विज्ञान तथा प्रविधि कक्षा 6 अन्तर्गत रहेर एकाइ 9 पदार्थ म्याटर अन्तर्गत रहेका विभिन्न प्रश्नहरूका उत्तरहरू लेख्यौँ। यो एकाइको नाम म्याटर पदार्थ भए पनि अब मिश्रणहरूको बारेमा स्पष्ट तरिकाले हामीले जान्यौँ। बस मिश्रणको परिभाषा, समान मिश्रण, असमान मिश्रण अनि मिश्रण छुट्याउने विधिहरू यति जानेपछि यो एकाइ फिनिस हुन्छ। अनि घोलको बारेमा पनि छ, यति कुरा बुझेपछि हुन्छ। पक्कै पनि सबै कुरा तपाईँले स्पष्ट तरिकाले बुझ्नुभयो भन्ने विश्वास लिएको छु। कुनै पनि डाउट वा कन्फ्युज छ भने तपाईँले ठुलो कक्षाको भिडियोमा आएर कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार।